नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। समसामयिक विषयवस्तुमै हामी केन्द्रित हुँदै आएका छौँ। आज हामी विशेष गरी नेपालको राजनीतिको विषयवस्तु र अहिले जल्दा बल्दा जनताका समस्याका विषयवस्तुमा केन्द्रित हुनेछौँ। जनता कहाँ छन्, देश विकास किन हुन सकेन, युवा पुस्ता के भन्छन्, युवा पलायनका कुरादेखि लिएर रोजगारीका कुरा, स्थानीय तहसम्मका कुराकानी आज हामी कार्यक्रममा गर्नेछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा आउनु भएको छ समाजसेवी तबरेज आलम। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
म सन्चै छु हजुरलाई।
सन्चै। केमा बिजी हुनुहुन्छ?
अब म चाहिँ राजनीतिक शास्त्रको विद्यार्थी पनि हो। अब शिक्षामा पनि व्यस्त, अलिकति अध्ययनको क्रममा हामी व्यस्त हौँ र त्यसका साथसाथै समाजसेवा पनिमा गरिरहेछौँ। जसरी हस्पिटल सेक्टरमा हामीले गरिब पीडित बेसहाराहरूलाई विभिन्न जिल्लाबाट आइसकेपछि उहाँहरूलाई ब्लडको आवश्यकता पर्दा ब्लडमा हामी सहयोग गर्छौँ। त्यस्तै अपाङ्ग व्यक्तिहरूलाई नेपाल सरकारको पूर्व सचिव हाम्रो भीम उपाध्यायजीसँग कोअर्डिनेट गरेर, अरू अरू पनि वरिष्ठ समाजसेवीजीहरूसँग कोअर्डिनेट गरेर हामीले यसो अपाङ्ग व्यक्तिहरूलाई व्हिलचेयर, हातमा जुन हुन्छ नि त्यो लाउने त्यस्ता मतलब प्लास्टिकका सर्जरी आइटमहरू हामीले सहयोग गर्दै आइरहेछौँ। त्यस्तै हामीले बिचमा लकडाउनमा देखि अहिलेसम्म हामीले खाद्यान्नमा पनि गरिबलाई फुड ब्याङ्किङ पनि प्रोग्राम चलायौँ, क्लथ ब्याङ्किङ पनि प्रोग्राम चलायौँ, बेला बेलामा ब्लड ब्याङ्किङ पनि प्रोग्राम चलायौँ। यस्तै काममा हामी व्यस्त छौँ।
काम गरिरहनु भएको छ।
हो।
खास यो समाजसेवा स्वार्थ हो कि तपाईँको चाहना हो?
होइन, समाजसेवा भनेको त मान्छेले संसारमा आइसकेपछि जीवन एकपटक पाउने हो। समाजसेवा गर्नुको छुट्टै एउटा आनन्द हुन्छ र समाजसेवा भनेको हरेक व्यक्तिले गर्नुपर्ने हुन्छ, किनकि समाजसेवा भनेको एउटा निस्वार्थ भावनाबाट उत्पादन भएको यो सेवा हो। एक व्यक्तिले अर्को व्यक्तिलाई समाजसेवा गरेन भने देशमा, राष्ट्रमा शान्ति हुँदैन।
अहिले पछिल्लो समय समाजसेवामा त एकदम राजनीति हुने, स्वार्थ समूह हाबी हुने, होइन, आफ्नो स्वार्थका लागि आफ्नो दुनु सोझ्याउनु समाजसेवा जस्तो नाटक गर्ने, अनि फन्डहरू लिने, अनि अनावश्यक रूपमा खर्च गर्ने, गोजी भर्ने लगायत परिपाटी विकास भएको छ नि। तपाईँ यसमा सामेल हुनुहुन्छ कि हुनुहुन्न?
होइन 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 होइन, सबैभन्दा पहिला हाम्रो जुन संस्था छ र हाम्रो जुन अभियान छ र हामी जुन काम गर्छौँ यो नन प्रोफिट हिसाबले हो।
खुलाइदिनुहोस्, आज प्रश्न हुनुहोस्।
हामी कुनै व्यक्तिसँग र कुनै मन्त्रालयबाट, कुनै सङ्घ संस्थाबाट हामीले डोनेसन लिँदैनौँ। हामी आफ्नै व्यक्तिगत दैनिकी जीवनबाट केही खर्च कटाएर समाजसेवा गर्छौँ। त्यसकारण समाजसेवा कोही विभिन्न एनजिओ आइएनजिओ खोलेर विकसित मुलुकबाट सञ्चालित भएर करोडौँ रुपियाँ ल्याएर लाखौँको काम गरेर करोडौँ कुम्ल्याउने पनि यहाँ धेरै छन्, जसले गर्दा आज समाजसेवीहरूप्रति पनि एउटा मान्छेहरूले घृणा गर्न थाले। किन घृणा गर्न थाले भने 10,000को सामान बाँड्ने, 10 लाखको प्रचार गर्ने। अब हेर्नुहोस्, हिजो अस्तिसम्म तपाईँको टेम्परेचर गर्मी कति बढेको थियो। अब प्लान्टेसनका लागि मन्त्रालयले पनि, वन मन्त्रालयले पनि, प्रधानमन्त्री कोषबाट पनि तपाईँको एनजिओ आइएनजिओले पनि वृक्षारोपणका लागि छुट्याएको हुन्छ। अब वृक्षारोपण एउटा गर्ने, प्रचार 10वटाको गर्ने। अब हुन्छ त यो वातावरणसँग नै हामी खेलवाड गऱ्यो भने हाम्रो त यहाँ त तपाईँको किन नहुनु, स्वार्थ समूहहरू त यहाँ यति मात्रामा बढिसकेका छन्, कुनै न कुनै देशबाट तपाईँको सञ्चालित भएर त्यो देशको फेभरमा काम गर्ने र समाजसेवाको नाममा दैनिकी चलाउने त्यस्ता पनि छन्।
स्वार्थ समूहहरू छन् है, तपाईँले यस्ता गलत काम गर्नु भएको छैन भन्ने के प्रमाण छ?
होइन होइन, सबैभन्दा पहिला हामीले यस्ता काम नगरेको, हामी त यस्तो एनजिओ आइएनजिओसँग जोडेको पनि छैनौँ। र मैले एउटा खुलेआम भन्न सक्छु, आजसम्म मैले समाजसेवाको नाममा कुनै पनि व्यक्तिसँग 1 रुपियाँ पनि मागेको होला भने म उहाँको जीवनभरि गुलामी गर्न तयार छु। हामी समाजसेवा गर्नका लागि, मैले समाजका लागि मलाई पैसा दिनुहोस् म समाजसेवा गर्छु भने मैले कुनै पनि व्यक्तिसँग आजसम्म मागेको छैन। किन मागेको छैन भने मसँग मेरो आफ्नो दैनिकीबाट मैले सक्ने जति सेवा गर्ने हो। अगर कोही इच्छुक हुनुहुन्छ भने उहाँले पनि आएर साथमा गर्नु पर्यो। म कसैसँग फन्ड लिने, कुनै महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका या कुनै मन्त्रालय या कुनै सङ्घ संस्थामा आजसम्म मैले धाएको प्रमाण पनि छैन कि मेरो संस्थालाई या मलाई व्यक्तिगत तपाईँहरूले सहयोग गर्नु पर्यो, मलाई यो फन्ड चाहियो भनेर, त्यस्तो होइन। मैले
तपाईँहरूको संस्थामा आबद्ध साथीहरूले आफ्नै चाहिँ आम्दानीबाट खर्च कटाएर सधैँ सम्भव होला त?
होइन, हामीले त सबैभन्दा पहिला समाजसेवा कस्तो छ भने, सबैभन्दा पहिला समाजसेवा गर्नका लागि म एउटै कुरा के भन्न चाहन्छु भने, समाजसेवा गर्नका लागि ठुलो मात्रामा नै रकम चाहिन्छ भन्ने छैन कि। तपाईँको एउटा गरिब पीडित बेसहारालाई जसको घरमा दैनिकी चलाउन गाह्रो छ, उसलाई 1000 रुपियाँ बराबरको चामल किनेर दिनको लागि 1000 रुपियाँ अहिलेको समयमा मान्छेसँग हुँदैन, त्यो त गर्न सक्छ नि। एउटा will chair कसैलाई दिनका लागि 6 देखि 7 हजार पर्छ, 2-3 जना मिल्यो भने एउटा will chair त्यसलाई त हामीले डोनेट गर्न सक्छौँ। त्यसकारण हाम्रो अभियानमा 6-7 जना होइन, लगभग 100 जनाभन्दा बढी छौँ। त्यसबाट त्यो अभियानमा जसलाई इच्छा लाग्छ ल योपालि टिमवर्क गरेर हामीले यो गरौँ भनेर त्यो हिसाबले कोअर्डिनेट गरेर हामीले समाजसेवा गर्छौँ।
अहिले कहाँ हराउनु भयो तपाईँहरू? यत्रो बाढी गइराखेको छ, मान्छे मरिराखेका छन्, तराईमा डुबान छ, पहाडमा पहिरो छ, बाटो अवरुद्ध छ, मान्छे ठाउँमा पुग्न सकेका छैनन्।
होइन, सबैभन्दा पहिला लगभग म आफै 2 दशकदेखि लगभग सुन्दै आएको छु, हरेक वर्षा मौसममा के खबर आउँछ भने फलानु ठाउँमा यति मान्छे मरे पहिरो आएर, फलानु ठाउँमा बाढी आएर यति मान्छेलाई बगाएर लग्यो, फलानु ठाउँमा यस्तो बाढी आएर घर सर मान्छेहरूलाई बगाएर लग्यो, घाइते बनायो, मान्छे मरे, त्यस्तो खबर आइरहेको हुन्छ। तर नेपाल सरकारले, मन्त्रालयले, त्यहाँका महानगरपालिका, गाउँपालिका, उपमहानगरपालिका, विभिन्न सङ्घ संस्थाहरूले पूर्व तयारी नगरेको कारणले गर्दा आज यो भोग्नु परिरहेछ आम नागरिकले। अब हामीले सबैभन्दा पहिला जुन बेला हामीलाई जुन कुराको आवश्यकता पर्छ त्यही बेला हामी एक्सनमा जान्छौँ। त्यो त एकचोटि मानौ मैले गरेँ त्यस्तो गर्न मिल्यो, तर पटक पटक हामीले त्यही दोहोऱ्यायो भने त भोग्ने के हो? जनता भोग्ने हो। जो हाई लेभलका मान्छे छन्, वरिष्ठ मान्छे छन्, उहाँहरू त आफ्नो दैनिकी राम्रोसँग चलाइराख्नु भएको छ, आफ्नो बसाइ राम्रो ठाउँमा बस्नु भएको छ। तर गरिब पीडित बेसहारा मान्छे, जो यो देशलाई चाहिने मान्छे, जो यो देशको अर्थतन्त्रमा सामाजिक काममा उहाँहरूको योगदान हुन्छ, उहाँहरूको किसानीले गर्दा हामी बाँचिरहेछौँ, उहाँहरूको श्रमले गर्दा हामी बाँचिरहेछौँ, उहाँहरू नै असुरक्षित भइसकेपछि यो देश सुरक्षित हुन सक्छ? त्यसकारण सरकारले समयमा यो बाढी पहिरोलाई कसरी नियन्त्रण गर्ने, पहिरो आउनुको कारण के हो, यसलाई कसरी नियन्त्रण गर्ने, तपाईँको मधेसमा डुबान पर्दा त्यो कारण के हो डुबान पर्नु, त्यो खोला नालाहरूलाई कसरी व्यवस्थित गर्ने, त्यसका लागि कसरी हामी पिल्लर
यो अहिलेको समस्या होइन क्या, विगत लामो समयदेखिको समस्या हो। गर्मीमा तराईमा अत्याधिक गर्मी हुन्छ, तातो हावा चल्छ, जसले गर्दा जनजीवन प्रभावित हुन्छ।
हो हो हो
जाडो महिनामा तपाईँको शीतलहरले तराईमा तथा हिमाली क्षेत्रमा हिमपातले जनजीवन प्रभावित हुन्छ।
हो
यो सबैलाई थाहा छ, एउटा सानो बच्चालाई पनि थाहा छ। पाठ्यक्रममा पढ्दा पनि दुई कक्षादेखि नै पढ्नुपर्छ जलवायुका कुराहरू लगायत कुराहरू सानै कक्षादेखि पढ्नुपर्छ।
हो
यो जलवायु परिवर्तनले यो स्थिति सिर्जना हुन्छ। तर तपाईँको बर्खामा डुबान हुन्छ तराईमा, पहाडमा अत्याधिक बाढी पहिरो आउँछ, जसले जनजीवन प्रभावित हुन्छ। यो सबै थाहा छ, तर काम कसैले गर्दैन।
होइन, काम गरेको छु,
तपाईँले महसुस गर्नु भएको छैन। विगत लामो समयदेखि नीति बन्छ तर त्यसको कार्यान्वयन हुँदैन।
लागु हुँदैन। अब मैले महसुस गरेको छु स्वतन्त्र व्यक्तिमा कतिसम्मको शक्ति हुँदो रहेछ भने उदाहरणको रूपमा बालेन शाहलाई लिन सकिन्छ कि स्वतन्त्र मेयर लडेर अहिलेसम्म रिजर्भ बसेर तपाईँको कुनै पनि पार्टीमा प्रवेश नगरेर देशमा मात्र होइन अन्तर्राष्ट्रियमा नाम कमाएको बालेन्द्र शाह भनेको not a joke. उहाँले जुन काम गरिराख्नु भएको छ कुनै पनि पार्टीसँग नडराइकन जनतालाई गर्नुपर्ने सेवा सुविधा दिने गरिराख्नु भएको छ, त्यो भनेको धेरै साहसी मान्छेले गर्न सक्छ नि, सबैले सक्दैन नि। अब पार्टीमा मेयर जित्ने, पार्टीबाट सांसद जित्ने, पार्टीबाट मन्त्री हुने, तर पार्टीको सरकार सत्ता हुँदाहुँदै पनि हामीले जनताको सेवा गर्न सक्ने हैसियत छैन भने त्यो पार्टीमा बसेको मन्त्री बस्ने, त्यो पार्टीमा मेयर भएर बस्ने, त्यो पार्टीमा सांसद भएर बस्ने, त्यो पार्टीमा प्रदेश सांसद भएर बस्ने या प्रदेश मन्त्री भएर बस्ने या सभामुख भएर बस्ने या राष्ट्रपति भएर बस्ने या कुनै पनि पोस्टमा बस्ने भनेको त्यो लाजमर्दो पोस्ट हो के। किन लाजमर्दो पोस्ट हो भने जनताका सेवाका लागि हामीले त्यो पोस्ट लिएको हौँ। त्यो जनताको सेवा हामीले समयमा दिन सकेनौँ भने त्यो पोस्टको कुनै काम छैन, त्यो पोस्टको कुनै अर्थ छैन के। सबैभन्दा पहिला हामीले 7 दशक भइसक्यो प्रजातन्त्र नेपालमा ल्याएको। डेमोक्रेसी भनेको के हो? What is democracy? जनताले त अहिलेसम्म बुझ्नु, जनताले त बुझिराखेका छन्, जनताले अध्ययन गरिराखेका छन्, तर नेताजीहरूले सायद, मन्त्रीजीहरूले अहिलेसम्म सायद बुझ्नुभयो कि भएन, मैले यसमा चाहिँ कन्फ्युज भएँ कि डेमोक्रेसी के हो भन्ने एउटा त बुझ्नुपर्ने हो नि उहाँहरूले पनि। प्रजातन्त्र किन ल्यायौँ हामी? Democracy is a government of the people, by the people and for the people. जनताको लागि, जनताद्वारा जनताको लागि गर्ने शासनलाई नै डेमोक्रेसी भनिन्छ, प्रजातन्त्र भनिन्छ। तर आज प्रजातन्त्रलाई हामीले ठ्याक्कै विपरीत दुरुपयोग गरिरहेछौँ। शासन त गरेका छौँ जनताप्रति, तर फरक यति भए हिजो राणाकालमा राजा शासनमा जुन शासन राजाहरूले गर्नुभयो र यो देशको जुन आर्थिक मामलामा जुन राम्रो एउटा सुधार थियो, कुनै देशसँग झुक्नुपर्ने अवस्था थिएन। तर आज यो प्रजातन्त्रमा तपाईँको नेताहरूको शासन आइसकेपछि, जनताको शासन आइसकेपछि एउटा जनतालाई लोभ देखाएर जुन हामीले प्रजातन्त्र ल्यायौँ, तपाईँको ऋणको भारी मात्र बोकायौँ हामी जनतालाई। तपाईँको बेरोजगारीको समस्या त्यस्तै छ। तपाईँको नेपालका 5वटा ठुला ठुला उद्योगहरू, जुन तपाईँको एउटा भृकुटी कागज कारखाना, हिमाल सिमेन्ट, वीरगञ्ज चिनी कारखाना, तपाईँको गोर्खाली रबर उद्योग, त्यसपछि तपाईँको जनकपुर चुरोट कारखाना, यी 5वटा उद्योगहरूले लाखौँको सङ्ख्यामा नेपालमा रोजगारी उत्पादन गर्थे व्यक्तिहरूलाई, यहाँका नेपाली नागरिकहरूलाई। र यति मात्र होइन, यी 5वटा कम्पनी एसियन कन्ट्रीहरूमा, बङ्गलादेश, भुटान, भारत यस्ता यस्ता कन्ट्रीहरूमा आफ्नो प्रडक्ट उत्पादन गरेर निर्यात गर्थे। देशको आर्थिक तन्त्रमा, अर्थतन्त्रमा ठुलो टेवा पुर्याएको थियो यी 5वटा फ्याक्ट्री। तर तपाईँको 5वटा फ्याक्ट्रीमा राजनीतिक भागबन्डा नमिलेर, नेताहरूको आफ्नो व्यक्तिगत स्वार्थ पुरा नभएर आज यो 5वटा फ्याक्ट्री बन्द भयो। तपाईँको मेरो वीरगञ्ज जिल्ला, वीरगञ्जको पर्सा जिल्लाको वीरगञ्ज चिनी कारखाना तपाईँको 1500देखि 2000 मान्छेलाई रोजगारी दिन्थ्यो। करोडौँ अर्बको लगानीमा बनेको कारखाना आज खिएर गइरहेछ। त्यस्तै जनकपुरको चुरोट कारखाना त्यहाँ मन्त्रालय खोलेर बस्नु भएको छ। वीरगञ्जको चिनी कारखानामा उच्च अदालत खोलेर बस्नु भएको छ। त्यस्तै तपाईँको हिमाल सिमेन्ट काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला, ललितपुर जिल्लालाई प्रदूषण गर्यो, त्यो बहानामा राजनीतिक विकृति फैलाएर हडताल गरेर त्यो कारखानालाई बन्द गराइयो। त्यस्तै गोर्खा रबर उद्योगलाई तपाईँको राजा महेन्द्रको पालामा, राजा शासनमा अलरेडी राम्रोसँग चलिरहेको थियो त्यो कारखाना। त्यो कारखानालाई राजनीतिक विकृति जब राजतन्त्रको अन्त्यपछि प्रजातन्त्र जब हामी उसमा आयौँ, त्यसपछि त्यो कारखानालाई पनि राजनीतिक विकृति भागबन्डा नमिलेर गोल्छा ग्रुपलाई जिम्मा लगायौँ, जुन गोल्छा ग्रुपले पनि आफ्नो व्यक्तिगत स्वार्थ पुरा गरेर त्यो कारखानालाई सधैँभरिको लागि तालचा लगाएर बन्द गरियो।
बन्द गरायो।
अब जुन हजारौँको सङ्ख्यामा रोजगारी दिने कारखानालाई हामीले यहाँ बन्द गरिरहेछौँ र हाम्रो हरेक दिन 4500देखि 6500 मान्छे नेपालबाट विकसित मुलुकमा पलायन भइरहेछन्। भएको कल कारखाना बन्द गर्ने, 4500देखि 6500 मान्छेहरू प्रत्येक दिन नेपालबाट बाहिरिने भनेको यो देशको लागि ठुलो धक्का होइन।
हामीले किन जानिएन त? नेता मात्रै दोषी हुन् त? हाम्रो त निर्वाचन प्रणाली त जनताले नै भोट हाल्नेछ। तपाईँले अघि भने जस्तो बालेन शाह जस्तालाई जिताएर, स्वतन्त्र उम्मेदवारलाई जिताएर अथवा पार्टीकै किन नहोस् अलिक राम्रो मान्छेलाई भोट हालेर जिताउन त सकिन्थ्यो नि। खालि पुराना पार्टी, खालि एउटै मान्छेले पटक पटक जित्ने मान्छेलाई चाहिँ किन भोट हाले त जनताले?
अब
जनतामा के तकमा लगाइदिएको छ दिमागमा?
होइन, यसमा मैले मेरो अध्ययन अनुसार मैले आफै भोगेका, मैले देखेका कुराहरू के बुझेँ भने, मैले एनालाइसिस के गरेँ भने जनतालाई शिक्षामा एकदम कमजोर बनाइएको छ। आज पनि गाउँपालिकामा गयो भने, गाउँमा गयो भने, हिमाली भेग भित्री भेगमा गयो भने, पहाडी भेगमा पनि गयो भने गरिब पीडित बेसहारा छ नि, पहिला आफ्नो दैनिकी कसरी चलाउने त्यसमा इम्पोर्टेन्ट ल्याएको छ के, शिक्षालाई उसले इम्पोर्टेन्ट ल्याएको छैन के। पहिला त बाँच्नु पर्यो नि, त्यसपछि शिक्षा हो नि। अब शिक्षा नै नेपाल सरकारले तपाईँको कमजोर गरिदिएको छ। यस्ता यस्ता ठाउँमा सरकारी विद्यालयमा योपालि तपाईँ हेर्नु भएन 52% एसीमा फेल भएको छन् विद्यार्थीहरूले। किन भयो? कारण के हो? गतिलो हामी शिक्षक नराखेर, गतिलो हामी शिक्षा नदिएर फेल भइरहेछन्। त्यसकारण सबैभन्दा पहिला शिक्षा, जबसम्म शिक्षामा सचेत हामी गराउँदैनौँ नि आम नागरिकलाई, तबसम्म हाम्रो नेता यस्तै आइराख्नुहुन्छ। अब यस्तो हेर्नुहोस्, जुन नेताको हैसियत त्यही समाजबाट, त्यही राष्ट्रबाट, मतलब त्यही जिल्लाबाट, गाउँपालिकाबाट, वाडाबाट आएका जुन नेता हुन्छन्, त्यो नेता हिजो अस्तिसम्म केही दैनिकी चलाउन गाह्रो हुने, आज अर्बोको मालिक हुने, करोडौँको मालिक हुने, करोडौँको गाडी चढ्ने, काठमाडौँमा बङ्गलो किनेर बस्ने कहाँबाट आयो? हिजो अस्तिसम्म हामी हेरौँ न यो हाम्रो नेताजीहरूको हिस्टोरीहरू, उहाँहरू कस्तो हुनुहुन्थ्यो, आज कस्तो भए। यी सबै लुटेर करप्सन गरेर कमाएको पैसा त हो। आफ्नो व्यक्तिगत स्वार्थका लागि मात्र नेताजीहरूले खटिराख्नु भएको छ, देशका लागि कोही खटेनन् कि। देशको लागि खट्ने भनेको एउटा 77 जिल्लामा बालेन्द्र शाह हो कि अहिले काठमाडौँ महानगरपालिकामा गरिराख्नु भएको छ, जुन अन्तर्राष्ट्रियसम्म नाम कमाएको मान्छे। स्वतन्त्र व्यक्तिको पनि कति पावर हुँदो रहेछ भने हामी त देखिरहेछौँ नि। स्वतन्त्र व्यक्ति, फ्रिडम, इन्डिपेन्डेन्ट लडेका मान्छे अहिलेसम्म रिजर्भ बसेर काम गरिराख्नु भएको छ, कसैसँग नडराइकन। काठमाडौँ महानगरपालिका भनेको देशैभरिको एउटा मुख हो, यो मुटुक हो यो। यस्तो ठाउँमा पनि काम त गरिराख्नु भएको छ नि उहाँले बसेर। त्यसकारण गर्ने मनसाय होला भने मान्छेले जे पनि गर्न सक्छ, समाजसेवा पनि गर्न सक्छ।
तपाईँले भने अनुसार शिक्षा नि खराब हो त नेपालको पूर्ण रूपमै?
होइन, शिक्षामा सबैभन्दा पहिला हामी जोड दिएनौँ कि नेपाल सरकारले शिक्षामा जोड दिएको भए
सरसर्ती हेर्दा त पाठ्यक्रमहरू पनि राम्रै छन्, नियमहरू पनि राम्रै छन्,
सबैभन्दा पहिला अब शिक्षा किन मैले भने यो कमजोर छ भने नेपालको तपाईँको शिक्षामा जुन आम नागरिकले पाउनु पर्ने हो नि शिक्षा, त्यो पाएनन्। किन पाएनन् भने सबैभन्दा पहिला एउटा त सबैभन्दा पहिला उहाँको अभिभावकहरूलाई रोजगारीको व्यवस्था छैन, बच्चाहरूलाई पढाउने कि शिक्षामा ध्यान दिलाउने कि स्वास्थ्यमा उसको हेरचाह गर्ने कि रोजगारीको लागि पहल गर्ने। एउटा आम नागरिकको पीडा के छ भने मेरो बच्चालाई शिक्षामा उसलाई अगाडि बढाउने कि स्वास्थ्यमा उसलाई हेरचाह गर्ने कि उसको रोजगारीका लागि काहीँ पहल गर्ने भन्ने। अब एउटै व्यक्तिलाई फरक फरक किसिमका उसलाई समस्या आयो भने त्यो मान्छे शिक्षामा अगाडि नबढ्छ, न स्वास्थ्यमा अगाडि बढ्छ, न रोजगारीमा अगाडि बढ्छ। त्यसकारण गरिब पीडित बेसहाराहरूलाई राजनीतिक विकृति फैलाएर राजनीतिक चेङ्गुलमा तपाईँका विभिन्न पार्टीका सङ्गठनका दलका नेताहरूले उहाँहरूलाई आफ्नो चेङ्गुलमा राखेर त्यस्ता गरिब बेसहाराहरूलाई दुरुपयोग गरिराख्नु भएको छ कि। अब उहाँहरू जस्तो मान्छे शिक्षित भइदियो भने भोलिको दिनमा त बालेन्द्र जस्तो मान्छे नेपालको 77 जिल्लाबाट आउँछ। अब 77 जिल्लाबाट बालेन्द्र शाह जस्तो मान्छे आयो भने भएन, यो अहिलेको पाखण्डीहरूको बर्बाद भएन, रोजीरोटी बन्द भएन, आफ्नो रोटी सेक्ने बन्द भएन। अब हेर्नुहोस्, केही दाउ लागेन भने लास्टमा जातिको कुरा उठाउने, धर्मको कुरा जोड दिने के। अब धर्मको कुरामा पनि अहिलेको पनि समयमा आएर यो धर्मको कुरा गरेर हामीले राजनीति गरिरहेछौँ भने हाम्रो देशको उँभो लाग्छ, हाम्रो देश तीव्र गतिमा जान सक्छ, आर्थिकको मामलामा जान सक्दैन नि। त्यसकारण यस्ता धेरै विकृतिहरू छ जुन हामी आम नागरिकले भोगिरहेछौँ।
जसले समस्या सिर्जना भइराखेको छ।
हो,
युवा पुस्ता पलायनका कुरा अघि हामीले उठाएका थियौँ। युवा एकदम फ्रस्ट्रेसनमा छन्, लगानी गर्ने वातावरण छैन भनिराखेका छन्, युवा पलायन भइराखेका छन्, यहाँको भएको सम्पत्ति पनि बेचेर उतै पलायन हुने स्थिति सिर्जना भइराखेको छ। कारण यही नीति र राजनीति हो।
तपाईँको सबैभन्दा पहिला मैले हिटलरको एउटा मतलब दुई चारवटा मतलब बेला बेलामा म सन्देश उहाँहरूको पढिरहेको हुन्छु। उहाँको हिटलरले के भनेका छन् भने कुनै पनि देशलाई चलाउनका लागि सबैभन्दा पहिला त्यहाँका नागरिकलाई सरकारले आफ्नो नियन्त्रणमा लिनुपर्छ, अनि त्यो देश बल्ल तीव्र गतिमा हामीले अगाडि लिन सक्छौँ। अब यहाँको आम नागरिक तपाईँको भए जतिका 77 जिल्लाका नागरिकका के सोच छ भने यो देशमा हुनेवाला केही छैन। जो यङ एज छ उहाँहरूको के सोच छ भने यो देशमा हामीले रोजगारी पाउँदैन, अब विकसित मुलुकमा गएर हामीले श्रम गर्नुपर्छ, यो देशमा हुनेवाला केही छैन। अब देशको सुन्दरता भनेको नै यङ एज हो के, युवा पुस्ता हो के। अब देशको सुन्दरता नै युवा पुस्तालाई हामीले दैनिकी दिन प्रतिदिन युवा मात्र 2000 3500 4500देखि 6500 मान्छेहरू युवा, वृद्ध, तपाईँको अधवैसे यी तीन तीन क्याटेगोरीका मान्छेहरू मिलेर देश प्रत्येक दिन छोडिराख्नु भएको छ, अन्तर्राष्ट्रिय मुलुकमा जानु भइरहेछ। तर युवा पुस्ता चाहिँ 2000देखि 3500को बिचमा हाराहारीमा प्रत्येक दिन देश छोडिरहेछ। अब यहाँको युवा पुस्ता नै यो देशमा रहेन भने कहाँबाट यो देशको आर्थिकको मामलामा, सामाजिकको मामलामा, रोजगारीको मामलामा प्रगति गर्न सक्छ? त्यसकारण युवा पुस्तालाई सबैभन्दा पहिला रोजगारी गर्ने वातावरण सरकारले बनाउनु पर्यो। बन्द भएको कल कारखानालाई फेरि सञ्चालनमा ल्याउनु पर्यो। त्यो बन्द भएको कल कारखानामा फेरि सञ्चालनमा ल्याइसकेपछि त्यहाँ राजनीतिक विकृति गर्नु भएन। आर्थिकको कसरी अर्थतन्त्रमा त्यसलाई अगाडि बढाउन सकिन्छ, फेरि एसिया कन्ट्रीमा कसरी मार्केट लिन सकिन्छ र त्यहाँ फेरि हामीले रोजगारी, नयाँ रोजगारी नयाँ युवा पुस्तालाई कसरी दिन सक्छौँ, त्यसका लागि नेपाल सरकारले त एक्सन लिनु पर्यो नि। अब यहाँ जति पनि शिक्षा हासिल गरेका अलिकति प्रोफेसनल युवा जुन छन् अरू देशले हायर गरिरहेछ। हाम्रो देशका इन्जिनियर, डक्टर, हाई लेभलका वरिष्ठ, मतलब हरेक सेक्टरका वरिष्ठ वरिष्ठ मान्छेहरू युरोप कन्ट्रीहरू हायर गरेका छ, एसियन कन्ट्रीहरूले पनि हायर गरेका छ। अब हाम्रो यहाँका जुन प्रोफेसनल मान्छे छ, जुन सेक्टरका प्रोफेसनल मान्छे छ, त्यो नै मान्छेलाई हामीले यहाँ बचाउन सकिरहेका छैनौँ, रिजर्भ गर्न सकिरहेका छैनौँ, रिजर्भ गरेर काम गराउन सकिरहेका छैनौँ भने हाम्रो देशको अर्थतन्त्र अगाडि त बढ्दैन, बेरोजगारीको समस्या बढ्दै जान्छ। त्यसकारण नेपालको राजनीतिक अहिले कस्तो भइदियो भने व्यक्तिगत स्वार्थको राजनीतिक भइदियो। आफू सत्तामा कसरी बस्ने, आफू चाहिँ कसरी बाँच्ने, गरिब जनता बेसहारा या व्यापारीहरूलाई भाँडमा जाओस्, उहाँहरूको कसरी चल्छ दैनिकी, कसरी चल्छ उनीहरूको कारोबार। अहिलेको युवा पुस्ताले लगानी गरेपछि त्यो सुरक्षित छैन, डुबिरहेछ। भए जतिको व्यापारी जो दिन प्रतिदिन कारोबारमा घाटा खाएर बन्द गरिराख्नु भएको छ। नेपाल अधिराज्यभरिमा आर्थिकको ठुलो सङ्कट लागिसक्यो। तपाईँको काठमाडौँमा हेर्नुहोस्, विभिन्न ठाउँमा सटर खाली भइसक्यो। जुन सटर पाउनका लागि काठमाडौँमा वर्षौँ कुर्नु पर्थ्यो, अब हेर्नुहोस् यो काठमाडौँमा कुनै पनि ठाउँमा सटर सजिलो तरिकाले पाउन सकिन्थ्यो। किन? कारण के हो भने ठुलो भ्रष्टाचार, चरम भ्रष्टाचार भयो यहाँ। व्यापारीहरूलाई मार्ने काम पनि भयो, व्यापारीलाई सुरक्षा दिने काम पनि भएन, रोजगारी दिने काम पनि भएन आम नागरिकलाई। नेपाल सरकारले जुन रोल खेल्नु पर्ने हो नि आम नागरिकको लागि, यो देशको लागि, यो राष्ट्रको लागि, त्यसमा चुक्या छ। तपाईँको पटक पटक साना साना यो जोडतोडको जुन सरकार बनाइराख्नु भएको छ उहाँहरूले, साना साना दलहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि मलाई मन्त्रालय पाउँछ भने राताराती यो पार्टी छोडेर अर्को पार्टीमा जाने, अर्को पार्टी छोडेर अर्को पार्टीमा जाने, सरकारलाई लथालिङ्ग बनाउने। उहाँहरूलाई अलिकति पनि देशको माया छ? देशको माया हुने मान्छेले सत्तामा नगइकन पनि काम गर्न सक्छ।
सत्तामा नगई त कसरी काम गर्ने?
होइन, सांसदहरूले त गर्न सक्छ नि। सांसद त सत्तामा छ, तर मन्त्रीमा नगई, प्रधानमन्त्रीमा पनि नगई पनि त काम त गरेर उदाहरण केही देखाउन सक्छ नि सानातिना। मैले केही सक्छ, सामाजिक काम गर्न सक्छ।
सामाजिक काम गर्न सक्छ।
अब हेर्नुहोस्, मन्त्री भएर नै तपाईँले जनताको सेवा गर्न सक्नु भएन भने त्यो अर्थ भएन मन्त्री भएको।
अहिलेको यो राजनीति परिवर्तन भएको छ नि, कसरी हेर्नु भएको छ यसलाई?
व्यक्तिगत स्वार्थको लागि परिवर्तन भएको छ र यसमा जति मन्त्री हुनुभएको छ या तपाईँको जो जो मन्त्रालय पाइराख्नु भएको छ उहाँहरूले आफ्नो व्यक्तिगत स्वार्थका लागि मात्र परिवर्तन गर्नुभएको छ। सरकार जति पनि फेरबदल भयो भने मन्त्री फेरबदल हुने हो, मन्त्रीको फेस फेरबदल हुने हो। आज यादवजी छन् मन्त्री भने भोलि शाहजी आउँछन्, आज शाह छन् भने भोलि खड्काजी आउँछन्, तर जनताको केही परिवर्तन हुनेवाला छैन। जनताको परिवर्तन भएको भए
यो अहिलेको उहाँहरूको भनाइअनुसार जनताको विकास हुन सकेन, प्रचण्ड सरकारले कामै गर्न सकेन, भनेर हामीले परिवर्तन गर्न खोजिराखेका छौँ, त्यही भएर नयाँ समीकरण बनायौँ भन्नुभयो नि त उहाँहरूले।
होइन, यो त तपाईँको ठिक छ, प्रचण्ड सरकारले काम गरेन। योभन्दा उहाँहरू जो आउँदै हुनुहुन्छ, अहिलेको नयाँ समीकरण बनाउँदै हुनुहुन्छ, उहाँहरू योभन्दा पहिला पनि त सरकारमा हुनुहुन्थ्यो, उहाँहरूले के गर्नुभयो? पटक पटक प्रधानमन्त्री पड्काउनु भएको छ, पटक पटक मन्त्री हुनुभएको छ। उहाँहरूले हिजो अस्ति के देखेर बस्नुभयो कि आज देशको चिन्ता लाग्यो कि नयाँ समीकरण बनाउने, नयाँ प्रधानमन्त्री बनाउने, नयाँ मन्त्री बहाली गर्ने, के देख्नुभयो? फेरि त्यही हुन्छ। आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नका लागि मात्र उहाँहरूले राजनीतिकलाई चेन्ज गरेर आफू प्रधानमन्त्री कसरी बन्ने त्यसका लागि मात्र भागदौडा हो, आफू मन्त्री कसरी बन्ने त्यसका लागि मात्र भागदौडा हो। तपाईँको अहिलेका जति पनि यो राजनीतिकमा तपाईँको केन्द्र लेभलका राजनीतिक सङ्घीय सांसदहरू जुन मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूले यस्तै गर्दै गयो भने अबको 84मा उहाँहरूले वार्ड सदस्य बराबरको भोट पाउन मुस्किल हुन्छ। किनकि जनताले पनि वाकवाकी भइसक्यो, जनताले पनि धेरै पीडा भोगिरहेछ नि, गरिब पीडित बेसहाराले पनि रोजगारी नपाएर दिन प्रतिदिन सरापिरहेछ नि यिनीहरूलाई।
तपाईँ चाहिँ किन राजनीतिमा आउनुहुन्न तबरेजजी?
होइन होइन होइन, मैले त राजनीतिकप्रति मलाई पनि घृणा छ। भोलिको दिनमा मैले पनि राजनीतिकमा मेरो आउने सोच छैन। मैले व्यक्तिगत आफ्नो दैनिकी चलाएर आफ्नो समाजसेवा देशको राष्ट्रका लागि कसरी राम्रो गर्न सकिन्छ साइडबाट हामीले त्यसमा रोल खेल्ने हो। यो राजनीतिकमा आएर केही गर्न सकिन्छ? तपाईँको उनीहरूको झोला बोक्नु पर्यो, उहाँहरूको सिस्टममा हिँड्नु पर्यो।
होइन, तपाईँ एउटा तपाईँ जतिको मान्छे, तपाईँ जतिको यतिको कुराकानी गर्ने मान्छे, यस्तो गर्छु उस्तो गर्छु भन्ने मान्छे एउटा प्रमुख कार्यकारी पदतर्फ, जस्तै मेयर भयो होइन, अब गाउँपालिकाको अध्यक्ष, यो टाइपले अगाडि बढ्न सकेदेखि तपाईँ जस्ता युवाले केही गर्थे कि?
होइन, सबैभन्दा पहिला राजनीतिकमा आउनलाई या मेयरमा या सांसदमा या प्रदेश सांसदमा, होइन होइन, म भन्छु तपाईँलाई, यसमा आउनका लागि जनता जबसम्म शिक्षित हुँदैनन्, अहिले पनि हाम्रो मधेसतिरका जनताहरू यतिसम्म हुनुहुन्छ कि सबै कुरामा हो भन्छन्, राम्रा कुरामा सबैमा हो भन्छन्, जहाँ पैसाको कुरा आयो, जाँड रक्सीको कुरा आयो, 500 हजारमा आफ्नो इमान बेच्छन्।
चाहना चाहिँ छ।
जुन मतदान, मत भनेको त दान गर्ने चिज हो नि, त्यो मतदानलाई हामी 500 हजारमा बेचिरहेछौँ भने त्यो 500 हजार दिने मान्छे र लिने मान्छे भोलिको दिनमा 5 वर्षसम्म त्यो 500 हजारमा बिकेको मान्छेले प्रश्न उठाउन सक्छ? त्यो सांसदलाई, त्यो मेयरलाई उठाउन सक्छ? सक्दैन नि। त्यसकारण मान्छेको हैसियत भनेको धेरै ठुलो हैसियत हो। 5 वर्ष हामी श्रम गरेर काम गरिरहेछौँ, 5 वर्ष हामीले बाँचिरहेछौँ, जब चुनाव आइरहेछ भने 500 हजारमा हामी बिकिरहेछौँ भने हाम्रो हैसियत के रह्यो? किन बिक्ने, किन डराउने? हामीले राम्रो मान्छे छान्नु पर्यो नि, जो हाम्रो काम गर्न सक्छ। नेता भनेको त मेरो बुझाइमा के हो भने, सांसद, मन्त्री, मेयर भनेको के हो भने मेरो बुझाइमा, मेरो व्यक्तिगत बुझाइ, जनताको गुलाम हो कि। त्यो गुलामी गर्ने क्षमता छ भने राजनीति गर्नुहोस्, गुलामी गर्ने क्षमता छैन भने राजनीतिकबाट राजीनामा दिए हुन्छ के। तर यहाँ त नेता, मन्त्री, सांसदहरूले राणा शासनदेखि लागिरहेछ कि उहाँहरूको सातौँ सदियौँदेखि 5-7 पुस्ताले शासन चलाउँदै आएको राजा परिवार जस्तो, रोयल फ्यामिली जस्तो म हुँ, त्यस्तो फ्यामिली मतलब दर्शाउन खोज्ने कि जनतालाई। तर त्यो जनता
तपाईँ कुनै पार्टीसँग आस्था राख्नु भएको छ?
होइन, अहिलेसम्म म कुनै पनि पार्टीका सदस्य पनि लिएको छैन, लिँदा पनि लिँदैन, किनकि होइन 84मा पनि मेरो इन्ट्रेस्ट छैन पार्टीबाट।
84मा पनि नलिने।
मलाई त 84 आओस् या 89 आओस्, मलाई त्यो 84बाट मतलबै छैन नि।
तपाईँलाई कुनै पद चाहिएको छैन काम गर्नका लागि?
छैन छैन, अहिले मलाई कुनै मैले
तपाईँलाई जति अहिले काम गर्नुभयो त्योभन्दा अझै बढी काम गर्नका लागि एउटा पद भएदेखि हुन्थ्यो जस्तो त लागेको छ।
होइन होइन, सबैभन्दा होइन न होइन, सबैभन्दा पहिला हामीले व्यक्तिका लागि अहिले पनि समाजसेवा गरिरहेछौँ।
नढाँट्नुहोस् है, नढाँट्नुहोस्।
समाजको, राष्ट्रको, पब्लिकको अगर हामीले मन जित्न सफल भयौँ भने उहाँहरूले आफै बनाउनुहुन्छ नि। मैले कराएर त पाउनेवाला छैन, नत्र म आजै लिन्थेँ। एउटा उदाहरणको रूपमा भन्छु, मैले पब्लिकको मन जित्न सफल भयो भने बल्ल मैले त्यो ठाउँ पाउने हो, अगर त्यो लायक छु भने। मेरो बुवाले 74देखि 79सम्म वडा अध्यक्ष पनि वीरगञ्ज महानगरपालिकामा बस्नुभयो, उहाँले 5 वर्ष काम गर्नुभयो। तपाईँको सामाजिक धार्मिक हरेक कुरालाई ब्यालेन्स गरेर उहाँ काम गर्नुभयो। मेरो बुवाले एउटै कुरा के त्यहाँका जनताहरूलाई पटक पटक भन्नुभयो, म तपाईँहरूको गुलाम हो, मसँग तपाईँहरूले गुलामी गराउनुहोस्, म दिनको 24 घन्टा रेडी छु तपाईँहरूको गुलामी गर्न। तपाईँहरूले मलाई के चिजमा सहयोग लिन चाहनुहुन्छ, शिक्षामा, स्वास्थ्यमा, केमा चाहियो तपाईँहरूलाई सहयोग, कुन बेला के तपाईँहरूलाई लेटर बनाइदिनुपर्छ, कुन निकायका लागि बनाइदिनुपर्छ कि तपाईँहरूले मेरो वाडाले गर्दा तपाईँहरूको सहयोग होस् भनेर वाडावासीहरूलाई उहाँले प्रोटेक्ट गर्नुहुन्थ्यो 22 नम्बर महानगरपालिकामा।
त्यही भएर निरन्तर जितिरहनु भएको छ।
होइन, उहाँले त सबैभन्दा पहिला उहाँको एउटै भावना छ कि मैले समाजसेवा गर्नुपर्छ, म चाहिँ यहाँ तपाईँको संसारमा एकपटक आएको छु, मैले इतिहास रचेर जाने हो भनेर मेरो बुवाको सोच हो। कृष्ण प्रसाद भट्टराईलाई सहयोग गर्ने र मेरो बुवाले पर्सा जिल्लामा कृष्ण प्रसाद भट्टराईलाई जुन सन्त नेता उहाँलाई जिताउनका लागि 10,000को सभामा एउटै शब्द के उहाँले उठाउनु भयो भने, एउटा मुस्लिमले टाउको झुकायो भने लाखौँ मुस्लिम टाउको झुकाउँछ, एउटा ब्राह्मणको छोरा तातो रगतलाई चिसो बनाएर आएको छ, पर्सा जिल्लावासीले हिन्दू समाजले हिन्दूले हिन्दूलाई भोट दिएन भने गौ हत्याको पाप लाग्छ भनेर त्यो आवाज उठाउनु भयो। त्यहाँका सम्पूर्ण हिन्दूवासीले भोट दिनुभएको थियो, मुस्लिमवासीले पनि भोट दिनुभएको थियो। कृष्ण प्रसाद भट्टराई पहिलो पर्साको क्षेत्र नम्बर त्यो बेला 2 थियो, अहिले त्यसलाई परिवर्तन गरेर 1 मा आछ। पहिलो पटक प्रधानमन्त्री पर्साबाट उहाँ हुनुभयो। प्रधानमन्त्री हुने लगत्तै पर्सामा पनि जानुभयो, कार्यक्रम चलाउनु भयो।
भनेपछि यसको रहस्य जनताको काम गर्नुपर्छ, जनताले भनेको पनि मान्छन्, जनता खुसी पनि हुन्छ, तपाईँको धारणा।
होइन, त्यो पनि हो। र जनतामा सबैभन्दा पहिला सचेत हुनु पर्यो, शिक्षामा सचेत हुनु पर्यो, त्यो लेभलको मूल्याङ्कन गर्न सक्ने उसमा आउनु पर्यो, माइन्डमा आउनु पर्यो कि फलानो मान्छे ठिक छ, फलानोलाई सहयोग गर्नुपर्छ। हामीले अब पनि 500 हजारमा बिक्नु हुँदैन, अब पनि हामी राजनीतिक विकृतिमा लागेर ठुला बडालाई जुन हिजो अस्तिसम्म हामीलाई चुनावमा आयो, भोट मागे, 5 वर्षसम्म देखाइदिएन, फेरि आउँदैछ त्यो मान्छेलाई, अनि किन त्यसलाई भोट दिने? जो जनताको घाउमा मरम लगाउने सक्ने लायक छ, जो जनताको दुःख पीडा, जो जनता किसानका लागि समयमा मलको व्यवस्था, रोगी पीडितलाई हस्पिटलमा सहयोग गर्ने क्षमता भएका मान्छेलाई सपोर्ट गर्नु पर्यो नि जनताले। अब अहिलेका मन्त्रीहरू, अहिलेका सांसदहरू कस्ता छन् भने भए जतिको आफ्नो कार्यकर्तालाई प्रोटेक्ट गर्ने, सहयोग गर्ने, बाँकी भाँडमा जाओस्। जनता त सम्पूर्ण जनता हो नि, एउटा सांसदको देशैभरिको जनता त को जिम्मेवारी हो नि सांसदको एउटा। अब यो भए जतिका सांसदहरूले आफ्नो ठाउँबाट राम्रो काम गरे भने, सम्पूर्ण क्षेत्रलाई काम गरे भने त्यो त देश यस्तै परिवर्तन हुन्छ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, मैले एउटै कुरा के भन्न चाहन्छु भने सबैभन्दा पहिला मेरो एउटा व्यक्तिगत दिलदेखि मैले एउटा कुरा राख्न चाहन्छु। नेपाल सरकारले बन्द भएका कल कारखाना जुन छ नि, जसरी भुर्कुटी कागज कारखाना, हिमाल सिमेन्ट, जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, गोर्खाली रबर उद्योग, यी सबै उद्योगलाई फेरि सञ्चालनमा ल्याउनका लागि नेपाल सरकारले एक्सर्साइज गर्नु पर्यो र फेरि सञ्चालनमा ल्याउनु पर्यो। यी सबै कारखानामा अहिलेका भए जतिका मन्त्रीहरूले पटक पटक जाने, फोटो खिच्ने, भिडियो बनाउने अनि आउने, हामी सञ्चालनको लागि खटिरहेछौँ भने, अनि सरसफाइ गरेर केही बजेट छुट्याएर कुम्ल्याउने। तपाईँको सबैभन्दा पहिला नेपाल सरकारले यो फ्याक्ट्री सञ्चालनमा ल्याउनका लागि रात दिन एक गरेर कसरी सञ्चालन ल्याएर यहाँको नेपालका युवा पुस्तालाई कसरी रोजगारी दिने त्यसको बारेमा अब चिन्ता लिनुपर्ने हो। अगर यस्तै हामी बन्द राखिराख्यौँ भने र दिन प्रतिदिन रोजगारी घटाउँदै गयो भने नेपालमा अब हाम्रो नेपालको हैसियत रहँदैन। किनभने हाम्रो देशको हैसियत भनेको, हाम्रो देशको शान भनेको युवा पुस्ता हो। अब युवा पुस्ता नै यो देशबाट लोप हुँदै गइरहेछ भने हाम्रो देशको शान शौकत त कायम रहँदैन। त्यसकारण मेरो एउटै बिन्ती के छ भने नेपाल सरकारलाई उहाँहरूले बन्द भएका जति कल कारखाना छ सञ्चालनमा ल्याउनका लागि उहाँहरूले रात दिन एक गरेर अब खोल्नु पर्यो,
त्यो भयो भने राम्रो हुन्छ।
राम्रो हुन्छ।
अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद तबरेजजी,
हस्, धन्यवाद हजुर।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो तबरेज आलम, जो युवा समाजसेवी हुनुहुन्थ्यो। उहाँसँग आज हामीले विशेष गरी अहिले पछिल्लो राजनीतिक घटनाक्रम, युवा पलायन, युवाका कुरा र देश विकास र समाजसेवाका विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम प्रश्नोत्तरको समय सकिएको छ। पुनः हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।